भूपू सैनिकहरूमाथि सांसद पाण्डेको आक्रामक अभिव्यक्ति, प्रश्न सेनामाथिको दबाव हो कि राजनीतिक शैली? नमस्कार, म लालबहादुर कटुवाल। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजुनाथ पाण्डेको पछिल्लो अभिव्यक्ति र गतिविधिले नेपाली सेना तथा अवकाश प्राप्त सैनिकहरूमाझ गम्भीर प्रश्न खडा गरेको छ। जनप्रतिनिधिका रूपमा संसदमा पुगेका पाण्डे पछिल्लो समय भूपू सैनिकप्रति आक्रामक रूपमा प्रस्तुत हुन थालेको भन्दै सामाजिक सञ्जाल तथा सार्वजनिक वृत्तमा आलोचना बढिरहेको छ। विशेष गरी भूपू सैनिकहरूलाई लक्षित गर्दै राजनीति गर्न आउनुहोस् होइन भने पेन्सन खाएर बस्नुहोस् भन्ने आशयको अभिव्यक्ति दिएको विषय अहिले चर्चामा छ। यस्तो अभिव्यक्ति यदि सांसद पाण्डेको आधिकारिक धारणा हो भने त्यसले एउटा गम्भीर राजनीतिक प्रश्न जन्माउँछ। देशको सुरक्षामा जीवनको महत्त्वपूर्ण समय बिताएका अवकाश प्राप्त सैनिकहरूले आफ्नो अधिकार र सरोकारको विषयमा बोल्दा उनीहरूलाई राजनीति गर्नुपर्ने हो अथवा पेन्सन लिएर चुपचाप बस्नुपर्ने हो? भूपू सैनिकहरू नागरिक होइनन्। उनीहरूलाई आफ्नो अधिकारका विषयमा प्रश्न उठाउने, सरकारसँग माग राख्ने र सार्वजनिक बहसमा सहभागी हुने अधिकार छैन। यही प्रश्न अहिले पेन्सनको विषयभन्दा धेरै ठूलो बनेर अगाडि आएको छ। सांसद राजुनाथ पाण्डे कुनै सामान्य राजनीतिक पृष्ठभूमिबाट आएका व्यक्ति होइनन्। उनी लामो समय काठमाडौँ महानगरपालिकाको नगर प्रहरी सेवामा रहे र नगर प्रहरी प्रमुखको जिम्मेवारीसम्म सम्हाले। त्यस क्रममा उनी कडा कार्यशैलीका कारण चर्चामा रहे। पछि नगर प्रहरी प्रमुखबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ 3मा निर्वाचनमा लडे र प्रतिनिधि सभा सदस्य बने। तर प्रश्न अहिले उनको विगतको कार्यशैलीको होइन, सांसद भइसकेपछि उनले प्रयोग गरिरहेको शैलीमाथिको हो। नगर प्रहरीको जिम्मेवारी र सांसदको जिम्मेवारी एउटै होइन। नगर प्रहरीको कमान्डरमा आदेश दिने अधिकार हुन्छ, तर संसद सदस्यको मुख्य शक्ति संविधान, कानुन, नीति निर्माण, जनताको प्रतिनिधित्व र राज्यका संस्थाबीच समन्वय गराउने जिम्मेवारी हो। त्यसैले प्रश्न उठ्छ के सांसद पाण्डे अझै पनि नगर प्रहरी प्रमुखकै शैलीमा राजनीतिक र राज्य संयन्त्रसँग व्यवहार गरिरहेका छन्? गोकर्ण घटनाले उठाएको अर्को गम्भीर प्रश्न छ। साउन 19 गते गोकर्ण क्षेत्रमा बाटो विस्तारका क्रममा नेपाली सेनाका अधिकारी र सांसद पाण्डेबीच भएको विवादको भिडियो सार्वजनिक भएपछि यो प्रश्न अझै चर्किएको हो। सार्वजनिक भएको एउटा भिडियोमा पाण्डे डोजरसहित पुगेको र सेनाका क्याप्टेनले तत्काल काम रोक्न आग्रह गरिरहेको देखिन्छ। सेनाका अधिकारीले माथिल्लो निकायलाई रिपोर्ट गर्नुपर्ने भन्दै लिखित पत्र वा समन्वयको विषय उठाउँदा पाण्डेले काम नरोक्ने अडान लिएको भिडियोमा सुनिन्छ। तर राज्यको संवेदनशील सुरक्षा संरचनासँग सम्बन्धित विषयमा जनप्रतिनिधि स्वयं फिल्डमा पुगेर आदेश दिने शैली कति उचित हो भन्ने प्रश्न भने उठाउनै पर्छ। किनकि विकासका नाममा पनि राज्यका संस्थाहरूबीचको कानुनी प्रक्रिया र समन्वयलाई व्यवस्था गर्न मिल्दैन। त्यसपछि भूपू सैनिकमाथि प्रश्न किन? गोकर्ण घटनाको चर्चा सेलाउन नपाउँदै भूपू सैनिकहरूलाई लक्षित गरिएको भनिएको पाण्डेको अभिव्यक्तिले अर्को बहस जन्माएको छ। साउन 29 गते काठमाडौँको कार्की ब्याङ्केटमा अवकाश प्राप्त सैनिकहरूको भेटघाट तथा भेला आयोजना भएको र त्यसमा नेपाली सेनाका अवकाश प्राप्त उच्च अधिकारी सहित विभिन्न दर्जाका सैनिकहरूको सहभागिता रहेको बताइएको छ। उक्त भेटघाट केवल सामाजिक जमघट मात्र नभई पछिल्लो समय नेपाली सेना र सैनिक संस्थामाथि भइरहेका सार्वजनिक बहस तथा आलोचनाका विषयमा खबरदारी गर्ने उद्देश्यले पनि भएको बताइएको छ। अवकाश प्राप्त रथी, उपरथी, सहायक रथी तथा अन्य पूर्व सैनिकहरू एउटै ठाउँमा भेला भएर आफ्ना सरोकारका विषयमा आवाज उठाउन लोकतान्त्रिक समाजमा अस्वाभाविक विषय होइन। तर जब भूपू सैनिकहरूको आवाजलाई राजनीति गर्न आउनुहोस् होइन भने पेन्सन खाएर बस्नुहोस् भन्ने शैलीमा चुनौती दिइन्छ, त्यसले लोकतान्त्रिक अधिकारमाथि नै प्रश्न खडा गर्छ। के भूपू सैनिकहरूले राजनीतिक नगरे अधिकारका कुरा गर्न नपाउने? यो प्रश्न सांसद पाण्डेले आफैलाई सोध्नुपर्ने देखिन्छ। कुनै व्यक्ति सैनिक सेवाबाट अवकाश पाएपछि ऊ नागरिक रहँदैन। उसले आफ्नो पेन्सन, सेवा सुविधा, सामाजिक सुरक्षा, पूर्व सैनिक कल्याण र राष्ट्रको सुरक्षा नीतिका विषयमा प्रश्न उठाउन पाउँदैन। अझ नेपाली सेनामा जीवनको ऊर्जाशील समय बिताएका व्यक्तिले आफ्नो संस्थाको विषयमा बोल्दा त्यसलाई राजनीतिक गतिविधिको रूपमा मात्र बुझ्न कति उचित होला? राजनीति गर्न आउनु एउटा व्यक्तिगत अधिकार हो, तर राजनीतिक नगर्ने नागरिकहरूले पनि राज्यसँग प्रश्न गर्ने अधिकार राख्छ। त्यसैले राजनीति गर वा पेन्सन खाएर बस भन्ने सोच लोकतन्त्रको बहससँग मेल खान्छ कि राज्यका नागरिकलाई राजनीतिक खेलमा विभाजन गर्ने सोचसँग? यसको जवाब सांसद पाण्डेले दिनुपर्ने हुन्छ। सेना कमजोर पार्ने बहस कसैको हितमा हुँदैन। नेपाली सेना पूर्ण रूपमा आलोचना मुक्त संस्था हुनुपर्छ भन्ने होइन। सेना सहित राज्यका हरेक संस्थाको काम कारबाहीमाथि प्रश्न उठाउन सकिन्छ।
गल्ती भए सुधार माग्न सकिन्छ, पारदर्शिता र जवाबदेहिता माग्न सकिन्छ, तर संस्था सुधार्ने नाममा संस्थाको मनोबल कमजोर पार्ने, सुरक्षा संरचनाप्रति अनावश्यक अविश्वास सिर्जना गर्ने वा सुरक्षाकर्मीलाई सार्वजनिक रूपमा अपमानित गर्ने शैली स्वीकार्य हुन सक्दैन। राष्ट्रको सुरक्षाका लागि स्थापित संस्थालाई कमजोर बनाउने काम सरकार, सांसद, राजनीतिक दल वा कुनै व्यक्तिको हितमा हुँदैन। नेपाली सेना नेपालको संवैधानिक सुरक्षा संरचनाको महत्त्वपूर्ण अङ्ग हो। त्यसैले यसको आलोचना पनि तथ्यमा आधारित हुनुपर्छ र सुधारको बहस पनि संस्थागत प्रक्रियाबाट हुनुपर्छ। सांसद राजुनाथ पाण्डेले आफू जनताको पक्षमा काम गरिरहेको दावी गर्न सक्छन्। सडक फराकिलो पार्नु, सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु र जनताको समस्या समाधान गर्नु जनप्रतिनिधिको दायित्व पनि हो। तर जनताको पक्षमा काम गर्ने नाममा राज्यका सुरक्षा निकायसँग समन्वयको प्रक्रिया मिच्न पाइन्छ कि पाइँदैन? भूपू सैनिकहरूको अधिकारको प्रश्न उठाउँदा उनीहरूलाई राजनीतिमा आउन चुनौती दिन मिल्छ कि मिल्दैन? संसद सदस्यको हैसियतले आफ्नै नागरिकलाई राजनीति गर होइन भने पेन्सन खाएर बस भन्ने शैलीलाई सम्बोधन गर्नु लोकतान्त्रिक मर्यादाभित्र पर्छ कि पर्दैन? यी प्रश्नहरूको जवाब पाण्डेले मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दिनुपर्ने देखिन्छ। किनकि जनप्रतिनिधिको शक्ति जनतामाथि हप्काउने अधिकार होइन, जनताको आवाज संसदमा पुर्याउने जिम्मेवारी हो। भूपू सैनिकहरूलाई चुप लगाउने होइन, उनीहरूको प्रश्न सुन्नुपर्छ। सेनालाई कमजोर बनाउने होइन, आवश्यक सुधार सहितको संस्थाको मनोबल बलियो बनाउनुपर्छ र जनप्रतिनिधिले डोजर भन्दा ठूलो शक्ति आफूभित्रको संयम, संविधान र कानुन खोज्नुपर्छ। अन्तत प्रश्न एउटै छ, सांसद राजुनाथ पाण्डेको यो आक्रामक शैली जनताको पक्षमा भइरहेको हस्तक्षेप हो कि शक्ति र पदको नयाँ अभ्यास? यसको फैसला भाषणले होइन, आगामी व्यवहारले पक्कै पनि देखाउनेछ। दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला र तपाईँहरूको साथीभाइसम्म पुर्याउनको लागि यो भिडियोलाई सेयर गरिदिनु होला। हस् त, धन्यवाद।